नेपालीहरू विदेश जान्थे, तर के कसरी थाहा छ? स्लट खान जान्थे क्या, स्लट हान्न होइन। फरक यहाँ छ, हिजो राजाको पालामा नेपालीहरू विदेश जान्थे, स्लट खान जान्थे क्या, स्लट हान्न होइन। आज हाम्रो गौरवतामाथि हनन हुँदैछ। हिजो स्लट खाने नेपालीहरू आज स्लट हान्न गइराखेका छन्, त्यति मात्र फरक छ कि। तपाईँहरू नै नभन्नुहोस् होइन, कोही केही स्वाभिमानीहरूले भोट पनि हालेका थिएनन् र यो गणतन्त्रलाई समर्थन पनि गरेका थिएनन्, जसमध्ये म पनि एउटा पर्छु क्या।
तपाईँहरूलाई थाहा पाउनुभयो, तपाईँले फोहोर गर्नुभयो त्यहाँ, बाढ भाँच्नुभयो त्यहाँ, एयरपोर्टमा बोतल फाल्नुभयो त्यहाँ,
राम्रो गर्यो ओ बालेनज्यूलाई स्लट 1 लाख रुपियाँ जरिवाना मजाले गरेर तिरे त, कसैले त हामी तिर्दै तिर्दैनौँ भनेको थियो त, सम्मान गऱ्यौँ त, कान हो हो।
महानगरका चाहिने बाढ भत्काउने फोहोर गर्ने तपाईँहरू राजा ल्याउँछ भन्ने
Thank you, thank you, तपाईँको प्रश्नको लागि धन्यवाद। तर यस्ता स्वाभिमान त्यो व्यवस्था रहेछ, त्यो विचार रहेछ, त्यो जनतासँग बालेनको उसलाई सम्मान गर्नुपर्छ, तिर्नुपर्छ, तिरेन।
होइन।
तर ठ्याक्कै यही कुरा एमालेको
राजाका नाममा देश भड्काउने, देश बिगार्ने, देशमा आन्दोलन गर्ने, गोली चलाउने, रगतको चाहिँ खोला बगाउने, यो आज शोभनीय छ?
कसले तपाईँ 25 गतेको त्यो नारा त्यहाँ हेर्नुहोस् होइन, एउटा ढुङ्गा हानेको थियो, एउटा ढुङ्गा हानेको थियो, एउटा अप्रिय घटना भयो।
देशले सहन सक्छ? कति हुलबेल थियो प्रहरी, कति हम्मी हम्मी नेपाली प्रहरी, नेपाली नागरिक होइन, नेपालीको छोरा होइन प्रहरी, कति हम्मी हम्मी थियो त्यहाँ प्रहरीलाई, कति गाह्रो भएको थियो त्यहाँ।
को अब ड्युटीमा खटाएर उहाँहरूलाई त सरकारले गराएको गाह्रो हो नि त। जनता सुन्नुहोस् न,
तपाईँहरू फेरि देशमा फेरि एउटा ठुलो युद्ध गर्दै हुनुहुन्छ है, तपाईँहरू विचार गर्नुहोस् है।
सुन्नुहोस्, त्यहाँ कुनै पनि प्रहरीलाई अपमान तरिकाले बोलिएन, गाली गलौज गरिएन होइन, प्रहरीलाई सहयोग गरेको थियो,
प्रहरी नभएको हिजो प्रहरी नभएको भए एयरपोर्ट ध्वस्त हुन्थ्यो त्यो दिनमा 25 गते।
हुने थिएन।
यो जिम्मा कसले लिन्थ्यो? तपाईँ लिन्थ्यो, राजा लिनुहुन्थ्यो त्यो?
ए बाबा हुने थिएन के, हामी यस्ता व्यक्ति हौँ, एक थोपा रगत नबगाइकन यो देशका व्यवस्था परिवर्तन गर्छौँ।
आज धेरै नागरिकहरूले हिँड्न पाएन त्यो दिन, बाटो बन्द भयो तपाईँहरू लाग्दा, नागरिकहरू जान पाएन, बिरामीहरू हिँड्न पाएन त्यहाँ,
तर धन्यवाद तपाईँको प्रश्नको लागि। एउटा नागरिकले यसमा चित्त दुखाइ गरे, तर यही नेताहरूले 15 मिनट बन्द गर्दा कति नराम्रा कमेन्टहरू, गाली गवाजहरू आउँथ्यो, तर एउटा जनताले दुःख भोगे, तर यो व्यवस्था चाहिन्छ, राज संस्था चाहिन्छ भनेर जनता खुसी भयो त।
बाटोघाटो बन्द गरियो। अब अन्त्य भन्नुहोस् त्यसो भए, काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा एउटा नागरिक जसरी चाहिँ एयरपोर्टबाट निर्मल निवास एउटा लाम लाग्यो नि, त्यसको अर्थ के हो? के पाइयो?
ए त्यसको अर्थ ठ्याक
हजारौँ मोटरसाइकल, हजारौँ चाहिँ नागरिकहरू, हजारौँ झन्डाहरू, के हो त्यो?
हो, त्यसको हो, त्यो भनिदिउँ, त्यो हो हो
के सानो हो त्यो? के गर्न खोजेको त्यो? के देखाउन खोजेको? कसलाई देखाउन खोजेको? किन देखेको? किन खोजेको?
हो, त्यो देखाउनु खोजेको के हो थाहा छ?
कसरी खोजेको?
अब राजा आफ्नो निवासमा फर्किनु भयो,
एउटा व्यक्ति घर जान नपाउने, लाम लाग्ने, बाटो बन्द गर्ने, एम्बुलेन्स बन्द गर्ने, देश बिगार्ने, तपाईँहरू सचेत नागरिक होइन, बौद्धिक व्यक्ति होइन तपाईँहरू।
त्यो राज्यले गरे, हामीले गरे हो र? को हो त? त्यही भएर हामीले के जाम र एउटा स्वागत गर्दा यिनीहरूले यस्ता जाम र हडताल त कति गरे कति गरे।
बाटो जाम गर्ने
तपाईँको टिचिङ सुन्नुहोस् न, एउटा टिचिङ हस्पिटलबाट
नागरिक, एउटा नागरिक आउँदा बाटो जाम गर्ने, यसरी देश बन्छ? भन्दैन देश यसरी।
को राजा हो, राजा कहाँको नागरिक भन्नुपर्छ? को नागरिक
नेपालको संविधान राजा मानेको छ आजको दिनमा?
किन माने छैन?
नेपालको संविधानमा राजा मानेको छ?
मानेछ त हो, त्यही भएर त हे तेरिका तपाईँ
नेपालको संविधानमा छ राजा आजको दिनमा? 15 वर्ष भइसक्यो राजा गएको नेपालको संविधानमा छ। 2056 साल 1500 जेठ 15 गते नेपाल राजा विदाई भएको होइन?
कसले भने
संविधानमा छ।
हे तेरिका राजा तपस्याको लागि जसरी रामले नि दरबार छोडेर जङ्गल जानुभएको थियो नि, त्यसरी नै राजालाई त दरबार दिएको थियो, सेक्युरिटी दिएको थियो।
2056 साल जेठ 15 गते राजगद्दीबाट राजा भन्दैछ काङ्ग्रेस एमाले, भाइ दाइ माने राजा, पारसको कुरा गर्नुको राजा भन्छन् उनीहरू है।
को
मैले भनेको होइन, फेरि मलाई भन्नु नेताहरू भन्दैछ,
कसले भने? कुन नेताहरू? को छ नेता यहाँ?
देश चलाइराखेका छन्, सरकारमा छन्, सत्तामा छन्।
को? तपाईँ 6 महिना नचल्ने सरकार यसलाई नेता भनिन्छ?
सिस्टमलाई मान्नु, सिस्टमलाई।
कुन सिस्टम? म नेपालमै थिएँ, हो, म नेपालमै थिएँ।
15 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो गणतन्त्र आएको।
यो गणौनी तन्त्रलाई भोट हाल्नु हुँदैन भनेर आजसम्म भोटर लिस्टमा हेर्नुहोस्, महावीर थापाको एउटा पनि भोट गएको छैन। किनकि मलाई थाहा थियो यो गणौनी तन्त्र हो, यो जनताले चाहेर आएको तन्त्र होइन, यो माटोको माग होइन, होइन, यो देशको विचार र विवेकभन्दा बाहिरको कुरा हो, होइन। यसले देशमा विखण्डता लिएर आउँछ, जातीय द्वन्द्व हुन्छ, होइन। यसले चाहिँ द्वन्द्व मचाउने बाहेक अरू कुनै राम्रो काम गर्दैन भन्ने यथार्थ जानकारी भएका कारणले मैले आजसम्म न भोट हालेँ न त राष्ट्रिय परिचय पत्र नै बनाएँ। त्यसैले मेरो पासपोर्ट एक्सपायर भइसक्यो, म बाहिर जान सकेको छुइनँ, छोराले मलाई बोलाइराखेको छ। किनकि मेरो राष्ट्रिय परिचय पत्रमा स्वाभिमानी टोपी हुनु पऱ्यो कि टोपी बिनाको राष्ट्रिय परिचय पत्र बनाउँदिनँ भन्ने मान्छे म हो।
तपाईँले जे कुरा गर्नुभएको छ, जस्तो गणतन्त्र भन्नुहुन्छ नि, गणतन्त्रमा समावेशी समानुपातिक, समानता, धर्म सबै कुरा समावेश गरिरहेको छ क्या, सबैले पढ्न लेख्न पाएका छन्।
हो हो, ओहो, कति राम्रो कुरा गर्नुभयो पत्रकार महाशय।
आज दलित समुदाय एउटा दलित छोरा आज मन्त्री हुन सक्छ यो व्यवस्थामा।
पुलिसलाई डङ डङ कुटेर होइन बसेका मान्छेहरू 12 दिनमा चाहिँ मजाले छुट्छन् गणतन्त्रको सेनाहरू भनेर होइन। एउटा कुनै व्यक्तिले प्रधानमन्त्रीज्यूलाई मन पराएन र गाली गर्यो भने उनलाई जेल थुनेर अनेक थरीका मुद्दा लगाउँछन्।
को को छन् जेल भन्नुहोस्
तपाईँले केही दिन अगाडि देख्नु भएन भिडियोमा प्रहरीलाई, वर्दीवाला प्रहरीलाई हान्नेहरू 12 दिनमा छुटे त सम्मानित तालले। तर एउटा व्यक्ति, एउटा कुरा तपाईँहरूलाई जानकारी दिउँ है, मलाई पनि यिनीहरूले ठुलो एउटा षड्यन्त्र गर्दैछन् म स्वयंलाई जेल हाल्नुलाई। सायद तपाईँहरूले केही दिनमा तपाईँहरूकै मिडियाबाट महावीर थापालाई पनि सरकारले हाल्यो रे भनेर यिनीहरूले यस्तो एउटा षड्यन्त्र रच्दैछन् होइन।
किन हाल्ने सरकारले महावीर थापाले किन हाल्ने, के छ त्यस्तो?
अब के उहाँहरूलाई म पनि एउटा ठुलो शत्रु लाग्यो होला, म जस्तो एउटा मन्दिरमा बस्ने पुजारीलाई उहाँहरूले शत्रुको रूपमा हेर्नुहुन्छ
तपाईँ सरकारका विरुद्धमा बोलिराख्नु भएको छ, त्यसो भए होला नेपाली नागरिक
है। म के को विरुद्धमा, म त माटोको माग, जनताले आवश्यकता, जनताले जे चाहेको त्यो बोलिराखेको छु। त्यो बोल्दैमा के त मलाई फसाउने?
होइन। यति राजा नै आउने भए राजालाई राजनीतिक पार्टी खोलेर एउटा चाहिँ नि राजनीतिक दल दर्ता गरेर निर्वाचन आयोगमा जनताको बिचमा गएर एमाले काङ्ग्रेसले बहुमत ल्याएर सत्ता सञ्चालन गरे हुँदैन? राजाको दिनै चाहिन्छ आजको दिनमा
के यिनीहरूले राज संस्था हटाउँदा त्यसरी गरेका थिए?
है। यिनीहरू त जनताको बिचमा छन् त, राजालाई उनीहरू संविधानमा अधिकार दिइरहेको छ त।
कहाँ छन् जनताको बिचमा?
हिजो प्रचण्डले भनिसक्नुभयो राजालाई अब देशको नेतृत्व गर्न माया लाग्छ भने नेपालमा निर्वाचन आयोग छ, त्यहाँ गएर पार्टी दर्ता गरेर अब चुनाव लड्नुहोस् भनिसक्नुभयो त, देशका प्रधानमन्त्रीले भनिसक्नुभयो।
ए बाबा, जस सुन्नुहोस् सुन्नु, जनताको बिचमा यिनीहरू किन पार्टी हो? पार्टी दर्ता गरेर चुनाव लडेर गणतन्त्र आएको भए त्यसरी जानुहोस् भन्न मिल्थ्यो क्या उहाँहरूले? कुन विवेकले भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पार्टी दर्ता गरेर त्यहाँ जा भनेर? के राजा नेता होइन क्या, राजा सबैको साझा हो
अब राजालाई लिन हिजो कमल थापा, राजेन्द्र लिङ्गदेलहरू जानुभयो, ज्ञानेन्द्र शाही जानुभयो। हिजो उहाँहरू नै होइन गणतन्त्रको व्यवस्थामा चाहिँ भोज भतेर खाएर गाडी चढेर मन्त्री भएर आज राजा ल्याउँछ भने लाज मान्नुपर्ने विषय होइन। उहाँहरू राजीनामा दिन सक्नु परेन उहाँहरूले संसदबाट अहिले।
होइन? उहाँहरूले हो, हामीले बारम्बार भनिराखेको छौँ राजीनामा दिनुहोस्, जनताको बिचमा आउनुहोस्
खाने चाहिँ गणतन्त्रको भत्ता, गर्ने चाहिँ राजतन्त्रको वकालत। आजका राजनीतिक दलहरू जो राजा ल्याउँछ भन्छन् नि, यो सम्भव छ? तपाईँले छलफल गर्नुभयो राजासँग, तपाईँले भन्नु भएन
छ। सुन्नुहोस्, तपाईँलाई प्रश्न भनिदिउँ, हिजो राज संस्था हुँदा पनि खाने चाहिँ राज संस्थाको तलब होइन, बोल्ने चाहिँ राज गणतन्त्रको बिचमा भएको थियो, त्यही नै भइरहेको छ। के चाहिँ फरक परेछ र?
होइन, त्यो त्यही गरेर देश बन्छ त।
होइन। अब जब राजाको नेतृत्व
गाली गर्ने केपी ओलीलाई प्रचण्ड शेरबहादुर जसले व्यवस्था ल्यायो, खाने गणतन्त्रको भत्ता गर्ने संसदमा आलेका चाहिँ गाली, यो चाहिँ नि अब राजा ल्याउँछ भनेर फेरि उहाँ गएको छ, एयरपोर्ट गएको छ, गाडी चढेको छ, आफू लडाइँ गरेको छ।
होइन, तपाईँ
यसरी राजा आउँछ, राजा आउनु आशीर्वाद छ।
उहाँहरूले संसदमा भारतीय सचिवहरूलाई, भारतीय मन्त्रीहरूलाई, भारतीय सभासदहरूलाई राख्नुहुन्छ भने होइन, उहाँ गएर चाहिँ आफ्नो राजालाई प्रधानमन्त्रीज्यू जानु पर्थ्यो। विदेशका राजा आउँदा ढोग्न जानेले आफ्नै स्वदेशका राजा आउँदा प्रधानमन्त्रीज्यू जानु पर्थ्यो
अनि स्वदेश राजा कहाँ जानुभएको थियो र आउने, कहाँ जानुभयो र आउनु पर्ने? आज नेपालमै हुनुहुन्छ उहाँ त
होइन। घुमफिर गर्न जाऊ, घुमफिर गरेर आफ्नो निवासमा फर्किँदै हुनुहुन्थ्यो होइन, निवासमा फर्किनु भयो।
होइन। नेपाली जनताले फेरि देशलाई चाहिँ राष्ट्रिय स्तरबाट दखल गर्ने, एउटा त्यसलाई देशलाई खाडलतिर लैजाने, फेरि चाहिँ अन्तर्जातीय द्वन्द्व सिर्जना गर्ने, एउटा राजा पोखराबाट काठमाडौँ आउँदा त्यस्तो हुलदुङ्गा मचाउने संविधानमा छ त्यो
त्यहाँ के कुनै जातिको विवेक थियो? कुनै जातीय नारा कसले ल्यायो? यो
सिस्टममा हिँड्नु पर्दैन राजा पनि।
राज्यलाई विखण्डन गरेर एउटा नेपाललाई 7वटा प्रदेशमा कसले बाँड्यो?
के पाइन्छ भने त्यसरी जाम गरेर रोडमा नागरिकहरू हिँड्न पाएको छैन, एम्बुलेन्स बन्द भएको छ।
ठ्याक्कै यसको प्रश्न चाहिँ यही गणतन्त्रको मालिकहरूलाई सोध्नुहोस् न, के पाएर 17,000 मार्यो, के पाएर चाहिँ यस्तो ब्लकहरू? हिजो त एक दिन मात्र भयो क्या, यहाँ त उहाँहरूको पालामा त कति दिन यस्तो ब्लक भयो, कति दिन यस्तो ब्लक भयो कर।
प्रचण्ड मधेसबाट काठमाडौँ आउँदा तान्ती लागेन, केपी ओली पोखराबाट यहाँ आउँदा तान्ती लागेन। जब एउटा नेपाली नागरिक जनताले फालेको राजा आउँदा तान्ती लगाउने, बाटो बन्द गर्ने।
अनि केपी ओली को हो र? ए बाबा, केपी ओली को हो, प्रचण्ड को हो र जनताले ताती लाग्ने?
अनि ज्ञानेन्द्रजी को हुनुहुन्छ त्यसो भए?
राजा हो राजा, किङ is किङ.
राजालाई यो व्यवस्थाले त विदाई गरेको होइन, 15 वर्ष भयो व्यवस्था विदाई गरेको।
कसले?
एउटा नेपाली नागरिक आउँदा तपाईँहरू
हेत्तेरिका, तपाईँको राम 14 वर्ष वनवास गएका थिए, के उहाँको राजसत्ता गएको चाहिँ थिएन नि?
आउने बित्तिकै त्यो भाइले उसलाई राजा देव बनाएको होइन, त्यही हो।
देशको प्रमुख आउँदा लाइन छैन, ताती छैन, बाटो बन्द छैन, एउटा नागरिक आउँदा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, राजनीतिक दलका प्रतिपक्ष दलको नेता प्रचण्ड,
को प्रमुख? को प्रमुख? कसले भने? कसले भने? राति 12 बजे भूतले खाना खाने समयमा त्यो एउटा व्यापारीको घरमा गएर चाहिँ गरेको कागजले चाहिँ देशको प्रमुख भन्नुहुन्छ? देशको प्रमुख हुनुलाई त हिजो श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव जसरी एयरपोर्टमा आउँदाखेरि जनताले राजा आऊ देश बचाऊ भने त्यस्तै भन्नु नारा हुनुपर्थ्यो।
जनताले मानिरहेको छ त।
तर उहाँ त जहाँ जाँदा पनि कि मुक्का खानुहुन्छ कि गाली खानुहुन्छ।
अहिले यी राजनीतिक दल हिँड्दाखेरि उनीहरूको बाटोघाटो बन्द हुँदैन, उनीहरू समाजमा भेट्न पाएको छ। आज नेपाल नागरिक राजाले भेट्न पाउँछ, सजिलै पाउँछ, भेट्न पाउँछ?
कसले कसले
पाउँदैन। आज राजासँग बस्न पाउँछ? पाउँदैन।
कसले
जनताहरू यसरी सम्मान रूपमा आफ्नो अधिकार भन्न पाउँछ?
किन पाउँदैन? किन पाउँदैन?
यो दरबारमा कति मान्छे कुटियो, कति मान्छे दरबारमा चाहिँ जेल लिएर खानु पऱ्यो राजाको पालामा भन्दैछन्। आज राजनीतिक दलहरू भन्दै सामाजिक अभियन्ताहरू भन्दैछन्, बौद्धिक व्यक्तिहरू।
सुन्नुहोस्, राणाकालमा केही व्यक्तिहरू मात्रै मरिए क्या, केही व्यक्तिहरू मात्रै। यो त राणाकाल भन्दा पनि महाराणाकाल भयो होइन।
दरबारको आडमा बसेर जनतालाई शासन गर्ने गुरुलाई म के निवेदन गरौँ भने दरबार जनताको पसिना रगत र दरबारको चाहिँ आडमा बसेर नेपाली जनतालाई शासन गर्ने, जनतालाई रैती बनाउने, तानाशाह प्रवृत्ति लाद्ने, अनि फेरि राजा चाहियो भन्ने देशमा।
जनतालाई रैती कसले बनायो?
हिजो थिएन,
थिएन, कहाँ थियो? हिजो जनतालाई गुलाम बनाएर रिमिटेन्स खाएर देश चलाएको थियो, थियो।
हिजो राजाको पालामा बोले पाला मारिन्थ्यो, गोलीले मारिएन।
कसलाई मार्यो?
इतिहास हेर्नुहोस् तपाईँ, राणा राजा सर इतिहास हेर्नु त, गङ्गालाल श्रेष्ठ, लखन थापा, धर्मभक्त यो राजा राणाको पालामा मारिएको होइन, किन मारियो?
त्यो केही चारजना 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 यिनीहरूकोमा त 18,000 भन्दा पनि बढी मानिसहरूलाई गोली हानेर मार्यो।
बोल्न नपाउने। फेरि तपाईँ यो त आमूल परिवर्तन थियो नि त, मान्छे मर्नु पर्यो।
के परिवर्तन
देशको आमूल परिवर्तन, राज्य व्यवस्था परिवर्तनलाई मान्छे मरेको थियो
हो? हो नेपाली हो, आमूल परिवर्तन के ठ्याक्कै भन्नुभयो, आमूल परिवर्तन थियो। नेपालीहरूलाई विदेशी बनाइयो, स्वदेशीलाई चाहिँ के बनायो थाहा छ तपाईँलाई? सुकुम्बासी बनाएर बेचियो। ओहो कस्तो राम्रो रहेछ है। राजाले बनाएको airport, Tribhuvan airport, Tribhuvan international एयरपोर्टमा कसले बनाएको?
होइन, जनताले बनाएको एयरपोर्ट, जनताले बनाएको एयरपोर्ट,
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कसले बनाएको?
जनताको पसिना त्यहाँ लगानी छ, राजाले नेतृत्व गर्नुभयो होला। आजका दिनमा राजा भन्दा पनि जनताले बनाएको भन्नुहोस् न।
उहाँको भिजन थियो क्या। यिनीहरूले त्यति गरे। आजसम्म यिनीहरूको व्यवस्थामा एउटा राम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभन्दा राम्रो बनाए, जनताको पैसा मात्रै डुबाए। पोखरा
पोखरा के हो त्यो? पोखरा होइन, गाउँघरमा बाटोघाटो, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विश्वविद्यालय कर्णालीमा आज एमबिएस डाक्टर पढाइन्छ, नर्सिङ पढाइन्छ कर्णालीमा, सुदूरपश्चिममा देश एउटा विकासको ठुलो एउटा चाहिँ
एयरपोर्ट मात्रै बनाएर कहाँ कहाँ छ, कहाँ छ? सुन्नुहोस् न, राजा महेन्द्रले 10 वर्षमा जे गर्नुभयो नि, राजा महेन्द्रले 10 वर्षमा जे गर्नुभयो नि, त्यसको एक छेउ उहाँहरूले गर्नुभएको छ, एक छेउ।
गएको छ गुरु।
आजको प्रविधि हेर्नुहोस्, राजाको महेन्द्रको पालामा अमेरिकाको स्थिति हेर्नुहोस्, तर अमेरिका कहाँ पुग्यो?
न त्यो ठिक छ, तर राजा पालामा चाहिँ बोल्न पाइँदैन थियो, राजा भेट्न पाइँदैन थियो, राजाले कुरा राख्न पाइँदैन थियो, छुवाछुत थियो त्यति बेला राजाको पालामा, राजाको मुखमा सिधै हेर्न पाइँदैन थियो, राम्रो चेलीबेटी देखेर राजाले चाहिँ धेरै कुरा छ नि।
किन पाइन्थेन? किन पाइन्थेन? कहाँ थियो?
आज यो व्यवस्था बुझ्नु पर्ने तपाईँलाई किन?
त्यो छैन। त्यो इतिहासमा केही कुराहरू त्यो राणातन्त्रमा, राणा शासनमा थिए। जब राजा त्रिभुवनपछि, राजा सुनिहाल्नुहोस्, राजा त्रिभुवनपछि यस्ता व्यवस्था कहिले पनि भएन।
अनि
यो इतिहासमा कहिले पनि लेखेको छैन। हो, केही भ्रष्टाचारीहरूले देश सिद्ध्याउँछ भनेर उहाँले थुन्नु भएको थियो, त्यो स्वाभाविक हो। तर उहाँहरू त्यत्रो वर्ष जेल बसेर पनि, मदन भण्डारी स्वयं आफू त्यत्रो वर्ष जेल बसेर पनि होइन, राजाको घाँटीभन्दा पहिला मेरो घाँटी आउनुपर्छ भनेर भनेका मदन भण्डारी हो।
आज पनि त
गणेशमान सिंहले
केपी ओलीले पनि त जेल जानुभयो, प्रचण्ड पनि यो देशमा त्याग गर्नुभएको छ, देउवाजीले पनि त्याग गर्नुभएको छ, उहाँहरू पनि त्यत्तिकै बसेर आएको होइन क्या।
के त्याग गर्नुपर्छ?
14 वर्ष जेल केपी शर्मा ओली, प्रचण्ड 10 वर्ष जनयुद्ध,
को मान्छे मारेर त जेल जानै पर्यो नि, मान्छे मारेपछि जेल जानै पर्यो नि, होइन र? होइन र?
त्यो व्यवस्था ल्याउने नेताहरूमा चाहिँ आज हमला गर्ने र तपाईँहरू आज जनताका बिचमा गएर जनता गर्ने।
तपाईँ आफ्नो शिक्षकलाई, आफ्नो गुरुलाई बन्चोरीले हानेर मारेर यो व्यवस्थाको लागि मारे भन्ने, व्यक्तिगत रिसिबीले मैले कसैलाई मारेँ भने होइन, व्यक्तिगत रिसिबीले मारेको मान्छे आज देश र जनताको लागि मारे भन्नु कुन चाहिँ विवेकले सुहाउँछ?
काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिरायो।